हामी लामो समयदेखि राजनीतिक यात्रामा जोडिएका छौँ। अत्यन्त विषम परिस्थितिको निर्वाचनहरूमा पनि सहभागिता जनाएको एउटा अनुभवी नागरिक पनि भएको नाताले हामीसँग सबै खाले अनुभव छन् भन्ने कुरा म ठान्दछु। 2082 भाद्र 23 र 24 गते देशमा भएको राजनीतिक घटनाक्रम पछाडि विकसित परिस्थितिले आज हामीले अनुमान गरेको समयभन्दा फरक समयको निर्वाचनमा सहभागी हुन गइरहेका छौँ। यो निर्वाचनमा आम जनताको चासो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र गणतन्त्रभित्र हामीले परिकल्पना गरेको बहुलवादमा आधारित बहुदलीय व्यवस्थालाई अझ बलियो बनाएर आवधिक निर्वाचनहरूको माध्यमबाट जनताले आफ्नो मत जाहेर गर्ने जुन प्रक्रिया हो त्यो प्रक्रियालाई संस्थागत गर्नुपर्ने, त्यसलाई अझ बलियो बलियो बनाएर लैजानुपर्ने दायित्वभित्र हामी उभिएका छौँ भन्ने हामी ठान्दछौँ। धादिङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को उम्मेदवार भएको हिसाबले यो विकटतासँग जोडिएको क्षेत्र छ। भूगोलको हिसाबले हाम्रो यात्रा निकै लामो, कठिन, त्यो परिवेशसँग हामी जोडिनुपर्नेछ। हिमालको काखदेखि हामी सदरमुकामको दक्षिणतर्फसम्म फैलिएको भूगोलभित्र विभिन्न परिवेशमा हामीहरूले निर्वाचनलाई परिचालन गर्नुपर्ने त्यो अवस्था छ। मेरो सबै राजनीतिक पार्टीको उम्मेदवार साथीहरू, राजनीतिक दलका नेताहरूप्रति मेरो एउटै अनुरोध के छ भने कम्तीमा हामीले यो निर्वाचनमा हामीले देखाएको अनुशासित प्रतिस्पर्धा, सम्मानित वातावरण, आम मतदाताले खोजेको, आम मतदाताले हामीप्रति देखाउन लागेको विश्वासलाई अझ बढी बलियो बनाउने गरी हामीहरूले आफूलाई परिमार्जित गरेर परिवर्तित भएर आएका छौँ भन्ने कुराको अनुभूति दिने गरी प्रचार प्रसार हुनुपर्दछ भन्ने म ठान्दछु। राजनीति निकै बोझिलो र ओझिलो बन्दै गएको, भड्किलो र खर्चिलो बन्दै गएको महसुस राजनीतिक कर्मीहरूले नै गरिरहेको सन्दर्भ छ। युवाहरूले पनि यो कुरा उठाइरहेको अवस्था छ। संसारभरि छरिएर बसेको हाम्रा चाहिँ युवाहरूले पनि यो कुराको विषयमा बडो चासो दिएर हेरेको स्थिति छ। र हामीहरूले कम्तीमा राजनीतिभित्र लाग्दा चाहिँ सबै तह र वर्गले राजनीतिलाई व्यवस्थापन गर्न सक्छ भन्ने किसिमको म्यासेज दिनुपर्ने अवस्था छ। त्यसतर्फ पनि हामीहरू चाहिँ बडो गम्भीर बन्नुपर्ने स्थिति छ। निर्वाचनको बेलामा चाहिँ नेताहरू एकदमै सलबलाउने, उम्मेदवारहरूको चाहिँ एक्टिभिटीहरू एकदमै बढ्ने, अनि निर्वाचन पछाडि चाहिँ राजनीतिक कर्मीहरू चाहिँ खोज्नुपर्ने भन्ने एउटा जुन जनगुनासो छ त्यसलाई पनि हामीले एड्रेस गरेर जानुपर्ने। हामी निरन्तर राजनीतिक यात्रामा जोडिएका राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू हौँ। आज पार्टीले अवसर दिएर उम्मेदवार बनाएर पठाएको छ। परिणाम आफ्नो ठाउँमा छ, परिणाममा पुर्याउने काम चाहिँ हाम्रा श्रद्धेय मतदाताहरूको हातमा छ। हामीले उहाँहरूलाई कति पनि बढी प्रभावमा पारेर जबरजस्त नगरिकन उहाँहरूको स्वेच्छालाई हामीले चाहिँ मतमा परिणत गराएर गोप्य मतदानको माध्यमबाट उहाँहरूको प्रतिनिधि छान्ने अधिकारलाई सुरक्षित गराउनु पर्ने त्यो दायित्वभित्र पनि उभिएका छौँ। तसर्थ यहाँहरू सबैमा मेरो विनित भएर के आग्रह छ भने निर्वाचन एउटा हामीले उदाहरणीय बनाऊँ। हामीले एउटाले अर्कोलाई यहाँ होच्याउनु पर्ने कुनै परिस्थिति म देख्दिनँ। हामी सबै आफ्नो दलको हिसाबबाट अब्बल ठानिएर अब्बल हिसाबबाट निर्णय भएर निर्वाचनमा आइरहेका छौँ। हामी लामो समय राजनीतिक यात्रामा जोडिएका दलहरू हाम्रो बिचमा एक आपसमा मिलेर चुनाव लडेको अनुभवहरू, एक्लै एक्लै चुनावमा प्रतिस्पर्धा गरेको अनुभवहरू सँगसँगै अहिले हाम्रो बदलिएको परिस्थितिमा हामी त अहिले पार्टीलाई बदल्यौँ, अब मुलुकलाई बदल्ने नयाँ एजेन्डाका साथ राजनीतिक रूपमा अगाडि बढिरहेका छौँ भनेर आइरहेको सन्दर्भ छ। तसर्थ अहिले चाहिँ धादिङ जिल्लाको सन्दर्भमा चाहिँ आम जनताले थाहा पाउने गरी साँच्चै नै राजनीतिक पार्टीका नेताहरूले चाहँदाखेरि धेरै कुराहरू बदलिने रहेछन् है भन्ने किसिमको अनुभूति दिनुपर्ने अवस्था छ। निश्चित रूपमा कार्यकर्ता पङ्क्ति, नेताको पङ्क्ति, मतदाताको पङ्क्ति, यसलाई प्रचार प्रसारमा चाहिँ हामीले विभिन्न समितिहरू बनाएर चाहिँ खटाएको पङ्क्तिहरूको आफ्नो आफ्नो जिम्मेदारिता छ। त्यो जिम्मेदारीपूर्ण हिसाबले काम गर्दाखेरि कहिलेकाहीँ अप्ठ्यारोहरू आउन सक्छन्। म नेपाली कङ्ग्रेस जस्तो ऐतिहासिक एउटा जिम्मेवार पार्टीको नेता र उम्मेदवार भएको नाताले हामीमा त्यो प्रकारको सामर्थ्य र क्षमता छ भन्ने म ठान्दछु। अप्ठ्यारोलाई इमिडिएटली हामीले रेस्पोन्स गर्न सक्छौँ, त्यसलाई हामीले चाहिँ समाधान पनि गर्न सक्छौँ भन्ने कुरामा कुनै पनि प्रकारको दुविधा छ जस्तो मलाई लाग्दैन। हामी एक आपसमा अत्यन्त परिचित छौँ। उम्मेदवारहरूको बिचमा हाम्रो व्यक्तिगत सम्बन्ध पनि अत्यन्त राम्रो छ। सबै पार्टीबाट निर्वाचनमा खटिनुभएका हामी राजनीतिक पार्टीका उम्मेदवारहरू र इन्डिभिजुअली पनि जो स्वतन्त्र रूपले निर्वाचनमा आउनुभएका साथीहरूलाई पनि हामीले सम्मानजनक तरिकाबाट निर्वाचनमा निर्भयका साथ प्रचार प्रसारमा जाने, आफ्ना कुराहरू राख्ने र एउटाले अर्कोलाई चाहिँ होच्याउने या चाहिँ तपाईँको हामी चाहिँ यो आकाशै खसाल्ने गरी रूपान्तरको लागि उभिएका मान्छेहरू हौँ, अरू चाहिँ कोही पनि होइनन्, यथास्थितिवादीहरू चाहिँ के पनि होइनन् भन्ने ढङ्गको जुन भाष्यहरू निर्माण गरेर कत्ल्याम बनाउने प्रयत्नहरू भएको म देख्दछु। त्यो कुरा चाहिँ अलि बन्द गर्नु, किनभने हामी धादिङकै माटोमा चाहिँ जन्मेर हुर्किएर धादिङकै माटोमा चाहिँ लामो समय राजनीति गर्ने सोचका साथ हामी आएका छौँ। हामीले बेहोरेका छौँ धेरै क्रान्तिकारिताको बिचमा पनि त्यसको चाहिँ मतलब चाहिँ सस्टेनेबिलिटी के रहेछ भन्ने कुरा हामीले हेरेका छौँ। त्यो दिगोपनलाई पनि राजनीतिमा हामीले आज देखाउनु पर्ने अवस्था म ठान्दछु। प्रशासनिक तवरबाट प्रशासनलाई कतैतिर पनि तान्ने प्रयत्न नगरिकन न्युट्रल्ली उहाँहरूको भूमिका हामीले अपेक्षा गरेका छौँ। र चाहिँ नेपाली कांग्रेस लगायत सबै हामी राजनीतिक पार्टी अहिले चाहिँ हामी नयाँ या पुरानो भनेर विभेद गर्नुपर्ने अवस्था छैन। हामी नेपालको संविधान बमोजिम, निर्वाचन ऐन बमोजिम एलिजिबल भएर हामी चाहिँ निर्वाचनमा आइरहेका छौँ र चाहिँ यो किसिमले हामी जान सक्यौँ, जाउँ र हाम्रो तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट सकेसम्म लचिलो बनेर यहाँहरूलाई चाहिँ अत्यन्त सम्मानजनक तरिकाले आम जनताको बिचमा जाने अवसरको सृजना गर्नुपर्छ भनेर लाग्ने कुरामा हाम्रो कुनै कमी रहँदैन। विकटताको बिचमा काहीँ काहीँ अप्ठ्यारोहरू आयो भने पनि हाम्रो पार्टीको चाहिँ निर्वाचनका प्रमुखहरूलाई सँगसँगै हामी उम्मेदवारहरूलाई पनि एनी टाइम कुनै पनि बेलामा, राति होस् दिउँसो होस्, कुनै पनि बेलामा साथीहरूले गरेको चाहिँ फोनलाई, साथीहरूले चाहिँ दिन चाहनुभएको सूचनालाई अत्यन्त जिम्मेदारीपूर्ण तरिकाले हामीले चाहिँ यसलाई प्रस्तुत गर्नेछौँ। एजेन्डा आफ्नो आफ्नो छ, शैली आफ्नो आफ्नो छ, व्याख्या आफ्नो आफ्नो छ, तर जनताको बिचमा हामीले काम गरेको यो चाहिँ राम्रो परीक्षामा हामी सहभागी भइरहेका छौँ। परीक्षापछि हामी सबैको चाहना चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ डिस्टिङसन ल्याएर सबैभन्दा अब्बल हुने नै छ। त्यो चाहिँ आम जनताको बिचमा, मतदाताको बिचमा उहाँहरूलाई चाहिँ हामीले सुम्पने विषयवस्तु भएको कारणले गर्दाखेरि अत्यन्त राम्रो कार्यक्रम चाहिँ तय गरेर एउटा हाम्रो बिचको एकतालाई, हाम्रो बिचको चाहिँ अनुशासनलाई हामीले चाहिँ काम निर्वाचनको सन्दर्भमा बेहोरेका र बेहोर्नुपर्ने सम्भावित कुराहरूको सन्दर्भमा जुन तरिकाले नयाँ एउटा मोडालिटीमा काम गर्ने गरी एउटा मिटिङको आयोजना भयो, नेपाली काङ्ग्रेसले यो सौभाग्य प्राप्त गरेकोमा म सभापतिज्यू मार्फत सबै साथीहरूलाई आभार पनि व्यक्त गर्न चाहन्छु। अन्तमा निर्वाचन एकदमै मर्यादित, व्यवस्थित, सम्मानित र जनताले खोजेको भरोसा गर्न योग्य तरिकाको निर्वाचन प्रणाली सञ्चालन भइराखेको छ भनेर हामीले सञ्चालन गर्न सक्यौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र र बहुलवादमा आधारित बहुदलीय व्यवस्थामाथि जुन चुनौती दिन खोजिएका चाहिँ वर्गहरू छन्, ती वर्गहरूलाई पनि हामीले चाहिँ निर्वाचनको माध्यमबाट मात्रै लोकतन्त्र बलियो हुन्छ भन्ने कुराको अनुभूति दिने प्रयत्न हामीले गरौँ। यसका निम्ति कुनै पनि बेला राजनीतिक पार्टीका साथीहरूले बोलाएको ठाउँमा, खोजेको बेलामा हाम्रो समयको अनुकूलतालाई हेरेर मेरो उपस्थिति रहनेछ। यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।